विद्यालय पोसाकमा भएका विद्यार्थीहरू लगायतका जेन्जी युवाहरूलाई ताकी ताकी गोली हानेर हत्या गरेको थियो। दर्शकवृन्द, त्यही गेटको अगाडि दिप प्रज्वलन गरिएको छ। यहाँ अहिलेका गृहमन्त्री सुदन गुरुङ पनि यहाँ हुनुहुन्छ, दीप प्रज्वलन गर्दै हुनुहुन्छ। तपाईँ देखिरहनु भएको छ सुदन गुरुङ अहिले भावुक हुनुहुन्छ। उहाँहरूले आफ्नो ज्यानको आहुति दिएको कारणले गर्दा अहिले यो सरकार बनेको छ र अहिले देश परिवर्तनको मुखमा छ। जसरी 100 दिनमा 100 सूची भनेर सरकारले तयार पारेको छ, त्यो देख्दा र त्यो कार्य गरेको रफ्तार देख्दा पक्कै पनि यो सरकार परिवर्तन भएर आएको छ र यसले साँच्चीकै देश परिवर्तन गर्ने भन्ने आशा पलाएको छ। जब परिवर्तन हुन्छ तब मात्र ती जेन्जी शहीदका आत्माले शान्ति पाउनेछन्। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ सबैजना भावुक हुनुहुन्छ, दीप प्रज्वलन भइरहेको छ। ती शहीदहरू जसले यो देश परिवर्तनका निम्ति जेन्जीहरू जसले ज्यानको आहुति दिएका थिए उहाँहरूलाई सम्झेर यसरी सबैजना भावुक भइरहनु भएको छ। गृहमन्त्री सुदन गुरुङ पनि आफै मन्टो निहुराएर शोकमा हुनुहुन्छ। दर्शकवृन्द, ती जेन्जी जसले यो देशको परिवर्तनको लागि यहाँ दीप प्रज्वलन गरिरहनु भएको छ उहाँलाई सम्झेर र
नाम श्रेष्ठज्यूलाई आफ्नो धारणा सहित शहीद परिवारले
बेला दीप प्रज्वलन गर्दै शहीद जेन्जी शहीदकी आमा पनि यहाँ आइपुग्नु भएको छ। एकदम भावुक मुद्रामा पनि हुनुहुन्छ। दर्शकवृन्द, यदि जेन्जीहरूले को आत्माले अहिले देखिरहेको छ भने साँच्चीकै यो देखेर उहाँहरूको आत्मा पनि खुसी भएको होला, शान्ति भएको होला। दर्शकवृन्द,
सातौँ दीप प्रज्वलनका प्रमुख अतिथि हाम्रो माननीय गृहमन्त्रीज्यू र शहीद परिवारका साथीहरू,
यो भाइको नाम के अरे? उहाँको त्यो होइन आमा,
भाइ बहिनीहरू, पत्रकार बन्धुहरू, सुरक्षाकर्मी मित्रहरू, सबै
जेन्जी शहीद रसिक खतिवडाकी आमा गहबरी आँसु लिएर तपाईँ देख्न सक्नुहुन्छ दीप प्रज्वलन गर्दै रोइरहनु भएको छ। रसिकको आत्माले यदि माथिबाट हेरिरहेको छ भने यो परिवर्तन भएको सरकारले देशलाई पक्कै पनि परिवर्तन गर्नेछ र रसिकको आत्माले शान्ति पाउनेछ। दर्शकवृन्द, रसिकको पुनर्जन्म हुन्छ भने पनि यही ठाउँमा होस्। दर्शकवृन्द, जसरी उनले यो देश परिवर्तनका लागि आहुति दिएका थिए, यो परिवर्तन भएको उनका आँखाले, उनको पुनर्जन्मको आँखाले देख्न सकोस्। दर्शकवृन्द, भावुक हुँदै रुँदै यति बेला रसिक खतिवडा सहित रसिक खतिवडाकी आमा पछाडितिर जानुभएको छ। दर्शकवृन्द,
अहिले हाम्रा यहाँ मन्त्रालय मन्त्रीहरू पनि नयाँ युवाहरू आउनु भएको छ। उहाँहरूको न्यायको लागि, अहिले शहीदहरूको न्यायको लागि हाम्रो मन्त्रीज्यूहरू हुनुहुन्छ। उहाँहरूलाई हामी कार्यकाल सफलताको शुभकामना दिन चाहन्छौँ।